विन्ध्यवासिनी म्युजिक प्रस्तुत गर्दछ। थ्रीका गीतहरू स्टेजमा राजेश पायल सरले गाइसक्नु भएको छ, तर औपचारिक भने आज औपचारिक रूपमा यहाँहरूको सामु हामी प्रस्तुत गर्न लागिरहेका छौँ। कसैले दाई भन्छन्, कसैले भाइ भन्छन्, सबैले राजेश पायल राई भन्छन्, मिडियाले राई is king भन्छन्। देशमा मात्र होइन विदेशमा पनि लाखौं करोडौं नेपालीहरूले राई इज किङलाई नचिन्ने प्रश्नै उठ्दैन। उनको गीत नगुनगुनाउने मान्छे छैन, उनको गीतमा नसुसेल्ने मान्छे छैन र उनको गीतमा पिकनिकमा दुई चार पटक यसो कमर नमर्काएको मान्छे सायद छैन। यस्तो लोकप्रिय र लगातार दुई दशकभन्दा बढी समय नेपाली गायन क्षेत्रमा एक छत्र सर्वोत्कृष्ट, उत्कृष्ट भन्दा पनि उत्कृष्ट दर्जा पाएर बसिराख्नुभएका राजेश पायल राईको दर्शन नमस्तेको तेस्रो कडी आज हामी विमोचन गर्ने क्षणमा आइपुगेका छौँ। यहाँहरूलाई आवाजको दुनियाँको साथी दिनेश डिसी दिवाकालीन नमस्कार टक्राउँदै आजको यो कार्यक्रम औपचारिक रूपमा अगाडि बढाउने अनुमति चाहन्छु। ढिलो सुरु भएकोमा किन ढिलो सुरु भयो होला भन्ने साथीहरूका लागि यो कार्यक्रम अत्यन्तै छोटो रहेको पनि निवेदन गर्दछु। कुराहरू मिडियाका लागि खजानाका केही कुराहरू पनि राजेश पायल राई र विन्ध्यवासिनी म्युजिकले संयुक्त रूपमा राख्नेछ। आजको कार्यक्रममा यहाँ ताते गराउँदै औला समाएर हिँडाउनुभयो उनै बुवा र उनै आमा राजेश पायल राईका माता र पिता श्री रत्न राईज्यू र सञ्चलक्ष्मी राईज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। उहाँहरू प्राय बेलायतमा रहनुहुन्छ र यो पटक भने आज गर्व गर्न लायक त्यो नाम र बुवा आमा राजेश पायल राई अब तपाईँहरूको मात्रै छोरा होइन, राजेश पायल राई यो देशको छोरा हो, यो देशको कलाकार हो। र अब अगाडि रहेको पानसमा दीप प्रज्वलन गरिकन आजको कार्यक्रमको औपचारिक समुद्घाटनका लागि म बुवा आमालाई अनुरोध सिधै लगातार र बलसहितको तालीको लागि अनुरोध गर्दछु। धन्यवाद, एकदमै धन्यवाद। बहुतै हामीलाई ऋण लगाउनु भएको छ, हामी यो ऋण तिर्न सक्दैनौँ, मात्र उनका सुन्दर गीतहरू सुनेर हामी जहिले पनि गदगद हुनेछौँ र यस्तो गीत आइरहोस् भन्ने कामना गर्दछौँ। राजेश पायल राई, प्रशंसाका शब्दहरू मैले खोजिराख्दा पनि अझ समय धेरै खर्चेको जस्तो दर्शन नमस्ते 3 को विमोचन गर्ने समय भएको छ र ड्यासमा आसीन व्यक्तित्वहरूलाई यो विमोचन गरिदिनु हुन। दर्शन नमस्तेको तेस्रो कडी, हामीलाई थाहा छ यो गायनको यात्रा कहिले थाक्ने छैन राजेश पायल राईको। दर्शन नमस्तेका थुप्रै थुप्रै श्रृङ्खलाहरू आइ नै रहनेछन् नेपाली सङ्गीत पारखीहरूका लागि, श्रोताहरूका लागि अनि दर्शकहरूका लागि।
किन यति धेरै माया लाग्छ नि।
सर्वाधिक रकममा एउटा व्यावसायिक संस्थाले एउटा व्यावसायिक कलाकारको एल्बमलाई बजार प्रवर्धनका लागि किनेको, सर्वाधिक रकमसहित किनेको यो क्षण यतिखेर हुन सक्दछ। र विन्ध्यवासिनी म्युजिकको तर्फबाट पहिले देखिसकेपछि एक्सपोज त भयो, त्यो पनि केही छैन। आखिर एक्सपोजै गर्नलाई हामीले यहाँ ल्याएको, विमोचन गर्ने, लोकार्पण गर्ने भनेको एक्सपोजै गर्ने हो। लिना म्यामलाई अनुरोध गर्दछु विन्ध्यवासिनी म्युजिकको तर्फबाट यो डमी चेक हस्तान्तरणका लागि सहयोग गरिदिनु हुनको लागि अनुरोध गर्दछु। र राजेश पायल राईको राई इज किङको यो दर्शन नमस्ते 3 एल्बम विन्ध्यवासिनी म्युजिकले एक्सक्लुसिभ राइट 15 लाख नगद रूपमा किनेको कुरा यहाँहरूलाई निवेदन गर्दछु। राजपालजी मुस्कान चाहियो। राजपालजीले 20 माग्नु भएको थियो क्या? 15मा त्यति खुसी देखिनु भएको छैन। अब कार्यक्रम अगाडि बढ्छ। यो धन्यवादको विशेष पत्रबाट र म सम्मानपूर्वक नाम लिन्छु। यो मैले कुनै सिनियरिटीको आधारमा, आइआरटी लेभलको आधारमा यो नामहरू राखेको होइन। मैले मिलाउने प्रयास गरेको छु, कहीँ कदम कदाचित तलमाथि परेको भए क्षमा याचना सहित म यो नाम यहाँ राख्छु। एकजना साथी यहाँ कोही आइदिनु भए मलाई सजिलो हुन्थ्यो। सुभाष रेग्मी सर। उता फोटो खिच्नका लागि हाम्रो भाइले अलिकति सहयोग गरिदिनु होला। अलिकति फोटो खिच्ने राजेश सर मिलाइदिनुहुन्छ कि? हजुर। अर्को नाम पनि सम्मानपूर्वक लिन्छु, वरिष्ठ गीतकार दिनेश अधिकारीजी। अर्को सिद्धहस्त गीतकार, उहाँ हाम्रो परिवार यहाँ हुनुहुन्छ, श्रीमती र छोरा भाउजू आइदिन अनुरोध गर्दछु। दर्शन नमस्ते 3 का अर्का गीतकार हुनुहुन्छ, रेडियो कर्मी हुनुहुन्छ, उद्घोषक ह्यान्डसम नरेश भट्टराई। नरेश खड्का नेपाली चलचित्रमा, नेपाली आधुनिक गीतहरूमा उहाँको सङ्गीतको ठुलो then छ। महेश खड्का सिद्धहस्त ख्यातिप्राप्त सङ्गीतकार। अर्का म्युजिक डाइरेक्टर हुनुहुन्छ हरि विमोचन हुनुहुन्छ। हरिजीको पनि बहुतै राम्रा गीतहरू सृजना गर्नुहुन्छ। क्यामेराका साथीहरूले अलिकति गुनासो गरे हरिजी। अर्का सङ्गीतकार हुनुहुन्छ सन्तोष राज। विन्ध्यवासिनी म्युजिकले बजारमा ल्याउन लागेको, साप्ताहिकले प्रस्तुति गरेको र वाइवाईले पछाडिबाट पिठ्यौमा धाप हाल्दै बिस्तारै खेलेको दर्शन नमस्ते 3 नामक यो एल्बम। यसका अर्का सङ्गीतकार हुनुहुन्छ विनोद खम्बु। विनोद खम्बु उचाइमा सानो सानो भए पनि साङ्गीतिक उचाइ त उहाँको पनि धेरै ठुलो छ। लोकप्रिय गीतहरू सिर्जना गर्नुभएको छ विनोद खम्बुले, चलचित्रका र अन्य गीतहरू पनि। अर्को म्युजिक डाइरेक्टर हुनुहुन्छ राई महाराजजी पनि हुनुहुन्न। त्यस्तै किरण कणेलज्यू, किरण कणेल हुनुहुन्न। आसिफ, उहाँ पनि एरेन्जर हुनुहुन्छ। आसिफ उहाँ मुम्बईको हुनुहुन्छ। चन्दु गोर्खाली थापा मिक्सिङ र मास्टरिङ उहाँले गर्नुभएको हो। दिनेशजी। Recordist Sajan Shah, recordist Rajesh Shrestha, recordist Shambhu Tandukar, Kantipur साप्ताहिक कृष्ण भट्टराईज्यू, यो साप्ताहिकको प्रेजेन्स हो। राजेश पायलजी जहिले पनि साप्ताहिकको टी सर्ट लगाएर कन्सर्टहरूमा जानुहुन्छ। यो म्युचुअल बन्डिङ छ साप्ताहिक र राजेश पायल राईको। स्टुडियो एलजी स्टुडियो, यो लता मङ्गेशकर स्टुडियो हो, यो मुम्बईको। We will rise, हामी उठ्नेछौँ। Glamour Plus supported media Rajaram Phuyal, sponsor Z King Lalit राईज्यू। राजेश पायल राईको यो एल्बममा 9वटा। mnnepal.com Dipesh Raj Tharu, Vishal Chaudhary, vishalchaudhary.com, Vishal Rai.
Radio Kantipur, Kantipur FM supported media, Parmanandji, CG Foods Nepal Private Limited, official sound Tsering Anil स्थापितज्यू, cover design र फोटोग्राफी अनिल स्थापित आउनुभएको छैन यसपालिको। ब्युटी क्लब सान्द्रा पुन, विन्ध्यवासिनी म्युजिकले यो पुस्ता जेनेरेसन टु जेनेरेसन म्युजिकमा लागि पर्नुपर्छ र ह्यान्डओभर गरिनुपर्छ भन्ने कुरा गरेको देखिन्छ। सत्यस्वरूप भक्तराज दाई अहिले आएर राजेशपाल राईज्यूको, त्यसपछि बुवामाले उहाँलाई चाहिँ बुवा हस्तान्तरण, बुवामाबाट राजेशपालजीमा, अब राजेशपालजीबाट पनि विन्ध्यवासिनी म्युजिक चाहन्छ कि उहाँको छोरा अथवा छोरी पनि सङ्गीतमै आउन् र त्योभन्दा पहिला उहाँको विवाह नै होस्। रमाइलो कुराकानी
र यहाँ उपस्थित सङ्गीतकार, गीतकार, गायक गायिका, साथै समस्त गीत सङ्गीत मन पराउने श्रोताहरू र यहाँ उपस्थित भएका भद्र महिला तथा सज्जनवृन्दहरू, मैले त आफ्नो एउटा हृदयदेखि नै राजेश पायल राईलाई हृदयदेखि नै धेरै धेरै शुभकामना दिन चाहन्छु। र एउटा मेरो आफ्नो हिसाबमा यो एउटा मेरो गीत, खास यो गीत होइन, यो कविता हो। हुन त के भनेको छु भने मैले 40 सालमा छिन्दलता पाउनेखेरि मैले भनेको छु, कविताको एउटा अभिन्न अङ्ग भए पनि गीतको आफ्नै गन्ध हुन्छ, गीतको आफ्नै छन्द हुन्छ भनेर। तर यो गीत आत्मा पनि यसको लागि म सर्वप्रथम त म हरि लम्साललाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि यो म 67मा दार्जिलिङ जाँदाखेरि म डाक्टर मोहन हिमांशु थापा, विजय मल्ल हामीहरू दार्जिलिङ पुगेका थियौँ र त्यो बेलामा गोपाल योन्जन, नगेन्द्र थापाहरू बिएका स्टुडेन्ट थिए, बिए पढ्दै थिए। र त्यहाँ हाम्रो अनरमा हाम्रो सम्मानको लागि उनीहरूले कवि गोष्ठी गर्दाखेरि मैले सुनाएको थिएँ, जुन अहिले त्यो कवितालाई गीतको रूपमा ढालेर यति सुन्दर किसिमले गर्यो। र हरि लम्साललाई मैले हृदयदेखि भने पनि के भने मैले यो कवितामा मसँग त्यो चिठी अहिले पनि छ, गोपाल योन्जनले के लेखेको थियो भने दुई लाइन यसमा थपिदिनुहोस्, मैले बेजोडको ट्युन गरिसकेँ यसलाई भनेर नि। मैले भने यो कवितालाई म लाइन थप्ने पक्षमा छैन भने, किनभने क्वाट्रेन्ट भन्छ यो अङ्ग्रेजीमा र हामी त्यसलाई मुक्तक भन्छौँ, त्यसको विशेषतै त्यो 4 लाइनमा हुन्छ, त्यो त्यसमा लाइन थपेपछि त्यसको कुनै स्वाद रहँदैन। त्यो चिजलाई हरि लम्सालले बडो बेस लाग्यो र मैले यसैलाई उगाएर भनेर भने अब यो त श्रोताहरूको हातमा छ। अब यो कविता मैले धेरै ठाउँमा सुनाएर हिँडेको कविता पनि हो र यो एउटा मेरो आफ्नो जिन्दगीसँग ज्यादै नजिकको कविता हो यो। र यस्ता मुक्तकहरू अब अरू पनि हरि लम्सालले गरेर माने गङ्गाधरले गाउँदैछ भन्ने सुनेको छु मैले। र यसको किनभनेदेखि मेरो ज्यादै यसको यो कवितामा मेरो के थियो भने यो सबभन्दा पहिले बालकृष्ण समज्यूले यो हरेक सम्मेलनहरूमा यसलाई रिपिट गरेर सुन्नुहुन्थ्यो, एकचोटि यसलाई दोहोऱ्याउँ भनेर नि। हाँसी हाँसी यो छाती तिम्रै बाटो हो, मेरो देह केही होइन केवल एक थोप्रो माटो हो, गालाको पाटोको लामो धर्सो त्यो घाउ होइन, गालाको पाटोको लामो धर्सो त्यो घाउ होइन, त्यो त झरी सुकेको एक थोप आँसुको टाटो हो, त्यो त झरी सुकेको एक थोप आँसुको टाटो हो। धन्यवाद।
दिनुभएका केही कुराकानीहरू जो बिम्बात्मक थियो, जो प्रतीकात्मक थियो, त्यो हामीले बुझ्यौँ र त्यो चिजहरू आजका युवाहरूका लागि सोच्नुपर्ने, मनन गर्नुपर्ने र अवलम्बन गर्नुपर्ने विषय हो भन्ने हामीले ठानेका छौँ। सङ्गीतकार सङ्घका अध्यक्षज्यूलाई मैले यहाँ एकचोटि निम्तो दिनुपर्छ। गीत र सङ्गीतको क्षेत्रमा राजेश पायल राईका बारेमा केही कुराकानी र राजेश पायल राईसँग सामिप्यता भएका कुरा कारणले पनि केही थप रोचक कुराकानी राखिदिनका लागि लक्ष्मण श्रेष्ठज्यूलाई अनुरोध गर्दछु।
क्षेत्रमा, हाम्रो यो देशमा, यो सङ्गीतको एउटा संसारमा हामीलाई एउटा तारा दिनुभयो, जुन तारा हामीले पनि सङ्गत गर्न पाएका छौँ, काम गर्न पाएका छौँ। ती पूजनीय बुवाआमाप्रति सम्पूर्ण सङ्गीतकर्मीहरूको तर्फबाट म हार्दिक नमस्कार टक्राउन चाहन्छु। यस कार्यक्रमका हिरो, हामीले एउटा प्रस्तोतालाई, एउटा सर्जकलाई पहिल्यै 15 लाखको चेक दिएर उसको सृजना किन्ने कामको जुन सुरुवात गर्नुभएको छ, तपाईँप्रति हामी सम्पूर्ण असाध्यै नमन व्यक्त गर्न चाहन्छौँ। यो एउटा ऐतिहासिक कामको, एउटा साहसिक कामको लागि तपाईँलाई सम्पूर्ण सङ्गीत कर्मीहरूको तर्फबाट तपाईँलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यो तपाईँको आँट अरू स्रष्टाहरूसँग पनि लागू होस्, अरू राम्रा प्रतिभाहरूलाई पनि तपाईँले यो क्रम अगाडि बढाउनुहोस्। विन्ध्यवासिनी म्युजिक र लिनाजीलाई आजको कार्यक्रममा विशेष धन्यवाद दिन चाहन्छु। सम्पूर्ण सङ्गीत कर्मी साथीहरू, आजको यो विशेष कार्यक्रम तपाईँ हामी सबैको साथ हौसलाले राजेश पायल राईजीले आज 25 वर्ष, मैले थाहा पाएकै 25 वर्ष भयो, उहाँसँग सङ्गत भएको मेरो 22 वर्ष भयो र हामी यो अहिले उहाँको समकक्षी सङ्गीतकारहरू चाहिँ उहाँसँग काम गर्न थालेको 20-22 वर्ष भयो। हामीले राजेश पायल राईजीलाई जहिले पनि त्याग, समर्पण र निष्ठाको एउटा ठुलो पहाडको रूपमा चिनेका छौँ। किनभने उहाँले आफ्नो प्राइभेट लाइफ, म त उहाँको धेरै नजिक भएर हेरेको छु, उहाँले आफ्नो प्राइभेट लाइफलाई एकदम हाम्रो भाषामा कित्ता क्लियर भन्छ। उहाँले आमा बुवा दाजुभाइ इष्टमित्र सबैलाई छोडेर मात्रै सङ्गीत, सङ्गीत, सङ्गीतकर्मी, स्टुडियो, सुटिङ र मिडियाकर्मी बाहेक अरूको जीवन उहाँले बिताउनु भएन। अब उहाँलाई शुभकामना दिन चाहन्छु, चाँडोभन्दा चाँडो उहाँले एउटा पारिवारिक लाइफ सुरु गर्नुहोस्, आमा बुवालाई एउटा पुतली जस्तै बुहारी ल्याएर दिनुहोस्, श्रद्धेय आमा बुवाले काइलाको बुहारीलाई देख्न पाउनुहोस्, माया गर्न पाउनुहोस् भन्दै राजेश पायल राईको यो असाध्यै गर्विलो पाइलाहरू अझै गर्विलो बन्दै यो क्षेत्रको लागि उदाहरणीय व्यक्तित्वको रूपमा, एउटा कालखण्डको एउटा महान पुरुषको रूपमा स्थापित हुन सक्नुहोस्। उहाँको क्षमता छ, उहाँलाई कहिले पनि कुनै पनि रोगले नछोहोस्, उहाँ जहिले पनि इस्पात जस्तो यो क्षेत्रमा लागिरहनुहोस् र हामी सँगै जहिले पनि कुममा कुम मिलाएर यो क्षेत्रको समृद्धिमा र असाध्यै सुन्दर सृजनाहरू र राम्रा ओजिला गीतहरू दिँदै जानुहोस् भन्दै सम्पूर्ण सङ्गीतकारको तर्फबाट म हार्दिक शुभेच्छा व्यक्त गर्न चाहन्छु। धन्यवाद।
राजेश भाइको बारेमा बोल्ने के मलाई थाहा छैन, आकस्मिक रूपमा आएको छु। तर मलाई के लागिराखेको छ भने बार्दली पो भन्नुपर्छ कि क्या हो राजेश भाइलाई। माथिकाले पनि तल हेरिराखेको बैगलतिरबाट, तलकाले त्यहाँसम्म पुग्छु भनिराखेको, त्यस हिसाबले बार्दली हो कि अग्रज पुस्ताले सङ्गीतका हिसाबले, गीतका हिसाबले आफ्नो सिर्जना राम्रोसँग डेलिभरी होस् भनेर सोच्नु पर्दा यता एक डेढ दशकदेखि करिब राजेश पायल नामको, राजेश पायलकै नाम रोज्ने गर्नुहुन्छ। आउँदो पुस्ताले, आइराखेको पुस्ताले राजेश पायल राई हुने रहर गर्नुहुन्छ। त्यो दुईटैलाई बीचमा बसेर पुलका हिसाबले काम गर्नुभएको छ र म पनि राम्रो सिर्जना गरेँ भने यो गीत राजेश भाइलाई गाए ठिक हुन्थ्यो कि भनेर सोच्ने गर्छु। त्यो विश्वास मलाई लाग्छ त्यो कमाई हो, मेरा सन्दर्भमा होइन। हरेक राम्रा सिर्जना चाहिँ राजेश पायल कहाँ पुगुन् भन्ने सबैको चाहना चाहिँ मलाई लाग्छ राजेश भाइको कमाई हो। र खुसी के भएको छु भने रत्न राईको गीत जो गीतको रूपमा अब चिनिन्छ मुक्तक, जो हाम्रा गीतकार भाइ मैले नरेशलाई यहाँ देखिराखेको छु, नरेशको गीत पनि यसमा छ र यसले के बताइराखेको छ भने मैले अघि नै भनेको कुरा राजेश वास्तवमा बारदली हो। म त्यो बारदलीबाट समान रूपमा तल र माथि हेर्न आग्रह गर्छु। तल मात्रै हेरेर पुग्दैन, माथि मात्रै हेरेर पनि हुँदैन। बारदलीबाट तल र माथि दुवैतिर हेर्न आग्रह गर्छु र त्यसका लागि शुभकामना व्यक्त गर्छु। र यतिखेर खुसी भएको छु अर्को कारणले, राजेश भाइ पनि काइँलो पो रहेछ। एक दिन एउटा ठट्टा चल्यो, प्रसङ्ग किन जोडिराख्यो भने म पनि काइँलो हुँ, त्यसैले दुईजना काइँला त यो एल्बममा छौँ। त्यो एउटा खुसी व्यक्त गरेँ र मैले लामो कुरा गर्नु छैन। राजेश भाइको निरन्तर यात्रा सफलताको लागि कामना गर्छु। त्यो कामना भनेको नेपाली गीत र सङ्गीतले समृद्धि प्राप्त गर्ने कामना हो, जसका आधारमा हामीले सबैतिर गर्व गर्न सक्छौँ। चौतर्फी सफलता प्राप्त गर्नेछ भन्ने विश्वास छ। त्यो विश्वासका आधारमा शुभकामना व्यक्त गर्छु। धन्यवाद।
अब म त बुढा पनि भएँ, यसरी बोल्दा बोल्दा 78 वर्ष बोलिसकेँ। त्यो हल्लो जोत्ने तपाईँहरूलाई अनुभव छ भनेदेखि त्यो हल्लो खिएर फाली भन्छ फलामको, त्यो पनि काम नलाग्ने। मेरो जिब्रो चाहिँ नखिने रहेछ र ताने तुने यसो बोल्नु पनि जान्दिनँ, पढेको होइन। माननीय नेपालको प्रधानमन्त्रीले छोरालाई सल्लाहकार नियुक्ति गरे जस्तै त भएन होला, त्यो सिको गर्यो होला। त्यतिखेर पनि मैले भनेको थिएँ, एकजना देशको प्रधानमन्त्रीले एकजना ठुलो पार्टीको नेताको छोरालाई हिमाल चढ्नु 5 करोड रुपियाँ के 3 करोड कति दिए जस्तो त भएन भनेको थिएँ। आज यस्तै यस्तै छ। त्यतिखेर दुर्घटना भएको थियो, जहाज त्यो डढेर मान्छे नचिनिने भएको, त्यो डिएनए कि के गर्ने मिसिन थिएन अरे, त्यो 3 करोड राख्दो रहेछ अरे, त्यो किन्नु नसक्ने सरकारले हिमाल चढ्नु चाहिँ एउटा ठुलो मान्छेको छोरालाई 5 करोड दिने। अब यस्तो देश छ। खैर हामी त्यसैको दोस्रो दर्जाको प्रजा भएर बाँच्नु परेको छ। र एकजना अघि उद्घोषक महोदयले भन्दै हुनुहुन्थ्यो, कार्यक्रममा, राजेशको कार्यक्रममा धेर मान्छे हुन्थ्यो, तर आज छैन, सायद उहाँको आफन्त मात्र बोलाएको हो कि, एक्ज्याक्टली त्यस्तै लाग्यो। त्यो सिको पनि गर्नुपर्ने रहेछ। मेरो फेरि धेरै छोरीचेलीहरू, मेरो हजुरबाजेले के भन्नुहुन्थ्यो भने मेरो 14 सेर 14 भाइ नाति भयो भनेर 14 सेर त मेरो भाइ हो सिएस, 15 सेर सिएस हेडमास्टर भयो प्राविको, 15 सेर असै भयो, 96 जना त युकेमा गएको छ। अब भन्नु मेरो बाबुहरू 5 जना, बाजेहरू 5 जना, बाबुहरू 5 जना, अनि मैले जन्माए 5 जना, मेरो बाबुले पनि जन्माए 5 जना, हामी 5 जना, 5 जना मेरो छोराहरूमा अहिले यहाँ 5 जना छ। नवीन चाहिँ कान्छा, त्यसलाई रिसाउँछु, त्यो अलिक राम्रो गर भनेर गर्दैछु बाबा भन्छ, के गर्छ ढङ्ग छैन। त्यसका अब जे होस्, मेरो काइला राजेश यस्तो हुन्छ भन्ने मलाई लागेको थिएन। म समाचार सुन्थेँ, फाचे फुचे राजनीति गर्थेँ भन्दा भन्दै अब बिहाको कुरा आइराखेको छ। साह्रै राम्रो कुरा। मैले के भन्ने गरेको भने राजेशलाई, मैले 78 वर्षको उमेरमा उकाली ओह्राली जे पार गरेँ, तर मलाई त यस्तो गौरव हुन्छ, आगोको भुब्रोमा त्यो कुकुर जान्छ नि छिरेर, त्यस्तै छिरे जस्तो लाग्छ, समुद्रमा पौरेर गए जस्तो लाग्छ, भिर चढे नाघेर भिरबाट फालेर पनि बाँचे जस्तो लाग्छ, हिमाल चढे जस्तो लाग्छ। तर राजेशको बिहाको कुरा गऱ्यो भने मलाई अगाडिबाट काँडै काँडाले तारै तारले छेकेर एक इन्च पनि जानु नदिने जस्तो लाग्छ। मैले त्यो भनेको छु। के गरेको तैँले, के गरेको तैँले? म त्यो भन्छु। मलाई जातको कुरा भएन, उसलाई मन पराएको जो। पहिला त मैले भनेको थिएँ, ए कहाँ हुन्छ, ऊ त हुनुपर्छ, जात त हुनुपर्छ भन्दै थिएँ। अब पछि त मैले बुझ्दै गरेँ, परिवर्तन युग, अब यो दुई जात भइसक्यो संसारमा। युरोपका 5 कन्ट्री पनि म गएँ, बेल्जियम, फ्रान्स, जर्मन, अनि मेरो श्रद्धेय उप प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईले भन्नुहुन्थ्यो म इजरायल बनाइदिन्छु। त्यहाँ पनि स्विजरल्यान्ड पनि गएँ, त्यहाँ ठुलो हिमाल छ, त्यहाँ पनि चढेँ। अब मैले बुझेँ दुई जात रहेछ, छोरा मान्छे र छोरी मान्छे। भनेपछि जे मनपर्छ जुन मनपर्छ ले भनेर भनेको छु। अब चाहिँ ल्याउँछु भनेको छ, बाचा गरेको छ। उसलाई मन पराएको चाहियो। हामी धेरै माया गर्छौँ बुहारीलाई, अनि हामी के खान्छौँ त्यही खुवाउँछौँ, हामी जस्तो सुत्छौँ त्यही सुत्छौँ, त्यो फेरि बढी चाहिँ हुँदैन। अब उसलाई कसले उसलाई ल्यायो भने, मैले अस्ति सुनेको थिएँ कहाँ कुन राजाले चाहिँ सुनको चर्फी दियो अरे छोरीलाई, त्यस्तै ल्यायो भने चाहिँ म जान्दिनँ, नत्र भने दाल भात तरकारी हो, साधारण हो, त्यही खाने हो, डस्ना हुन्छ। अहिले त डल्लो हुँदैछ, welcome छोरा, ल्याउनु ल्याउनु। तपाईँहरूले पनि मद्दत दिनुहोस्। त्यो काँडा फाल्ने काममा मैले अघि भने काँडा छ, त्यो म एक इन्च पनि अगाडि जानु सक्दिनँ, त्यो काममा तपाईँहरू मलाई मद्दत दिनुहोस्, मद्दत दिनुहोस्। बिहा चाहिँ निकै ठुलै गर्नुपर्छ। मेरो अघि नै नाताको कुराले 196 जना त त्यहाँ गएको छ, जम्मै बोलाउनु पर्छ। अब तपाईँहरू उसको आफ्नो शुभचिन्तक, फेरि मेरो आदरणीय तपाईँहरू, अब त्यो जिल्लामा नि यसो गरिटो बोलेको जिल्लावासी अहिले त मभन्दा नगर्नेहरूले त जिल्लामा सब जिल्लावासीले बोलाउँदो रहेछ, म किन पछि परौँ? म पनि पछि पर्दिनँ, बोलाउँछु। अब भुलेँ भने मात्र। त्यस कारणले यो गरिमामय उपस्थितिमा तपाईँहरूको राजेशप्रतिको विश्वास पनि त्यत्तिकै छ, माया त्यत्तिकै छ भन्ने मैले हृदयमा बोकेर अब युके जाँदैछु। अन्तमा तपाईँ हाम्रो अघि मैले भन्दै थिएँ र उद्घोषक प्रिय मेरो भतिरले पनि भन्दै हुनुहुन्थ्यो, यति मात्र होइन, म फेरि त्यही कुरालाई दोहोऱ्याउँछु, राजेशलाई माया गर्ने धेरै छन्। युकेमा धेरैचोटि कार्यक्रम गर्नु गयो, अरू यो के एल्बम के के बोकेर जान्छ, उसको त टप्पा टप्पा गर्छ, पैसा त कति हुन्छ, ए के गर्छ यो पैसा भनेको, पैसा त उडाइहाल्छ त्यो। अब यहाँ के के गर्छ गर्छ, अब त्यो यसो गरे भन्छ, उसो गरे भन्छ, खैर मलाई त्यो केही छैन। मर्दा लाने भइएन, आखिरी लाने त तपाईँहरूको माया हो होइन। यो कार्यक्रममा हो मेरो अत्यन्तै प्रिय स्नेही उद्घोषकज्यूले भन्नुभयो कि राष्ट्रको एउटा होनहार कलाकार जन्माउने बाबुआमा। म त्योभन्दा पहिला गफ गफमा बुढा पनि भए बिर्सी पनि सकेको छु। फेरि यो नेताहरूको कुरा सुन्छु टिभीमा, त्यस्तै त्यस्तै झन्झनै जाँदो पो रहेछु। म पहिला चाहिँ के भन्न चाहन्छु भने सम्बोधन गर। आज यो कार्यक्रममा मैले अघि भन्दै थिएँ, मलाई तपाईँहरूले जति माया गर्नुभएको छ, या छोराले या तपाईँहरूले या जिल्लाले, कार्यक्रमको प्रमुख अतिथि छोराको कार्यक्रममा हुनु पाउँदा खुसी पनि लाग्दो रहेछ, तर म चाहिँ बेखुसी हुन्छु। किन भन्दाखेरि हुन त छोराले पनि सिखो गरेको होला, उसको साथीहरूले पनि सिखो गरे होला, सिखो गर्नु पनि पर्छ। त्योभन्दा पहिला चाहिँ राजेश पायललाई साथ दिनुहुने होनहार गीतकार, होनहार सङ्गीतकार अनि सङ्गीतका धनी तपाईँहरू, गीतकारका धनी, गीत सुन्नुहुने, गीतको मर्म र भावना बुझ्नुहुने मेरो स्नेही र आदरणीय जो जो हुनुहुन्छ सबैलाई म बुढा मान्छेको तर्फबाट अभिवादन शब्द र गीत सुन्नु इच्छुक हुने उपस्थित सङ्गीत प्रेमी, गीत प्रेमी जति हुनुहुन्छ, सज्जन वृन्द, भद्र महिला, सबैलाई मेरो माया आशीर्वाद। तपाईँहरूको मैले यहाँ अघि रत्न शमशेर थापा त्यो जमानाको चर्चित मान्छे हो, त्यो एउटा चरित्रवान मान्छे हो मैले बुझेको। उहाँको कवितालाई गीतमा ढालेर राजेशले गाएको रहेछ, खुसी लाग्यो। अब हाम्रो दिनेश अधिकारी उस्तै धेरै पहिलादेखिको सानैदेखिको गरेको, जस्तै हाम्रो नवल खड्का हुनुहुन्छ। नवल खड्का त म महेश खड्का दुईजनै खड्का हुनुहुन्छ, तर मैले चाहिँ महेश भनेको नवल त अहिले हुनुहुन्न, नवल अलिअलि राजनीति पनि गर्नुहुन्छ, निकै कडा हुनुहुन्छ उहाँ, अहिले पनि बिहा गर्नुभएको छ, बधाई छ। महेश खड्कालाई मैले सम्झिँदाखेरि यो मान्छे त अब जेमा पनि महेश खड्काको सङ्गीत आउँछ, एकदम राम्रो छ। ओहो, अमर गुरुङ जस्तै राम्रो मान्छे सङ्गीतकार यो कहाँको होला भन्दा त हाम्रै जिल्ला रहेछ, चिनपानीको रहेछ। अब निकै बुढा होला भनेको त के को रहेछ र, भर्खरकै रहेछ। मलाई यसरी गौरव लाग्छ। अब हाम्रो यहाँ विनोद खम्बु र त्योभन्दा पहिला हामी त भन्थ्यौँ दसैँ अनि तिहार, तर प्रचलनमा सबैले बुझ्ने र खास नेपाली ठेट मलाई त लाग्छ, तर प्रचलनमा त्यसलाई अलिकता स्ट्यान्डर्ड या राम्रो बनाउँदाखेरि चाहिँ विजय दशमी र शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। र यो कार्यक्रम जो आयोजना गर्ने तपाईँहरूको राजेश पायल, मेरो त छोरा मात्र हो, मेरो पाइला छोरा, र आयोजक गर्ने यो सबै मिलाउने, विशेष गरी यो मैले रेडियोमा युकेमा हुँदा पनि र पहिला दर्शन गर्नु गएको थिएँ पोखराको बिन्देबासुनी, मलाई अरू थाहा छैन, बिन्देबासुनी नामक संस्था हो र नामक एउटा हो। उहाँले जो मेरो राजेश काइला, तपाईँहरूको राजेश मेरो काइलाको लागि 15 लाख रुपियाँ दिनुभएको छ। त्यो उहाँले एउटा समाजमा राम्रो कामको थालनी गर्नुभएको छ र भन्नुपर्दा राजेश त उत्साहित हुन्छ नै हुन्छ, तर सबैले राजेश जस्तै गर्नुपर्दछ, म पनि हुन्छु भनेर एउटा प्रेरणाको स्रोतको एउटा माध्यम या बाटो सडक निर्माण गरिदिनु भएको छ। म उहाँलाई हृदयबाट नै धन्यवाद दिन्छु। त्यस कारणले यी कुराहरूको आज एउटा प्रस्तुत गर्ने सौभाग्य प्राप्त गरेँ। म अत्यन्तै खुसीले हर्ष विभोष भएको छु। तपाईँ हाम्रो सम्बन्ध माछा र पानीको जस्तो अन्योन्याश्रित रहोस् र बाहिर रहेका सम्पूर्ण अरू नरनाता, छिमेकी, शुभचिन्तक सबैसँग त्यस्तै सम्बन्ध रहोस्, म भगवान्सँग प्रार्थना गर्छु।
अन्त्यमा यो कार्यक्रम भव्य र सभ्य रूपमा नै भएको जस्तो लागेको छ। कमी कमजोरीहरू केही भयो भनेदेखि माफ दिनुहोला। यति भनेर म मेरो भनाइलाई यतिमै बन्द गर्छु। जय हाम्रो भनौँ न गीत र सङ्गीत, जय गीत र सङ्गीत, जय सङ्गीत र गीत। हवस्, धन्यवाद।
म्याम, पत्रकार बन्धुहरू, तपाईँहरू सम्पूर्ण उपस्थित सङ्गीतकर्मीहरू र दर्शक नमस्ते 3 आजदेखि तपाईँहरूको हातमा आएको छ। आशीर्वादको अपेक्षा राख्छु म सदा चाहिँ। र यो चुनौतीपूर्ण काम हो यो, किनभने सिक्वल निकाल्नु, सिक्वल काम गर्नु भनेको 1 र 2 अत्यन्त सफल बनिसकेको छ। र खास त यो पैसा अस्ति नै चेक चाहिँ दिइसक्नु भएको थियो, आज हेर्दा चाहिँ थोर थोर पनि लाग्यो, धेरै धेरै जस्तो पनि लाग्यो। उहाँले भन्दा चाहिँ नेपाली चलचित्रमा, नेपाली उद्योगमा, नेपाली सङ्गीत उद्योगमा एउटा गायकले यति रकम पनि पाउन थालेछ, खुसीको कुरो हो। यो सबैलाई म सेयर गर्न चाहन्छु। मेहनत गरियो भने सिर्जना बेच्न सकिन्छ र त्यो उद्योग बन्न सक्छ। अघि पापाले भन्नुहुन्थ्यो कि उहाँ समाचार सुन्नुहुन्थ्यो, म समाचार सकिने बित्तिकै त्यो रेडियो कोसेर गीत सङ्गीत सुन्न थाल्थेँ। त्यो चोराई आज काम लाग्यो जस्तो लागेको छ पापालाई। अनि मसँगै यो एल्बममा रहनुभएका 60 वर्ष पुरानो मुक्तकलाई गीतको रूपमा दिनुभएकोमा श्रद्धेय दाई रत्न शमशेर थापा दाईलाई म सम्झन चाहन्छु, धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। दिनेश अधिकारी दाई, म नाम लिनेहरूको सबै सम्पूर्ण जो जो सङ्गीतकार मित्रहरू, एरेन्जर मित्रहरू, एरेन्जर 4-5 जना हुनुहुन्छ। हामी एउटा गीत आशितले गर्नुभएको हो, लता मङ्गेशकरको स्टुडियोमा बम्बईमा रेकर्ड गरिएको हो। अरू यहीँ म्युजिसियन आरबी स्टुडियो धन्यवादका पात्र अनिल स्थापित, रेडियो कान्तिपुर, कान्तिपुर साप्ताहिक, वाइवाई अनि लगायत सम्पूर्ण सपोर्टेड मिडियाहरूलाई म धन्यवाद दिन चाहन्छु मलाई सघाइदिनु भएकोमा। र यसलाई बजार व्यवस्थापन गर्दैछ बिन्देवासिनी म्युजिक प्राइभेट लिमिटेडले, सुभाष रेग्मी हुनुहुन्छ यसका MD chairperson Lina ma'am, Lina Sharma Regmi, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र यो हाम्रो सहकार्य फेरि पनि उत्तिकै पहिलेकै जस्तो दमदार र सफल हुने कुरामा विश्वास राख्छु। र आज भनिहाल्नुभयो, 60 वर्ष अगाडि लेखेको मुक्तकलाई नै म प्रथम पटक आज प्रस्तुत गर्न चाहन्छु। यसका एरेन्जर हुनुहुन्छ किरण कडेल, रचना दाई रत्न दाईको, श्रद्धेय रत्न दाई, पापाकै नाम छ उहाँको पनि। र
हाँसी यो छाती तिम्रै माटो हो।
यो स्वर चाहिँ राजेश समालज्यूको।
मेरो देह केही होइन, केवल एक थुप्रो माटो हो। गालाको पाटोको लामो धर्सो त्यो घाउ होइन, त्यो त झरिसकेको एक थोपा आँसुको टाटो हो, एक थोपा आँसुको टाटो हो।
यो एल्बममा यस्तै यस्तै गीतहरू पनि छन् जसले जुन प्रकारले सोच्नु भएको छ त्यो नहुनु पनि सक्छ र जति धेरै आशा गरेको हुन्छ त्यो नहुनु पनि सक्छ। किनभने यो एल्बमको नामै यति चुनौतीपूर्ण र यस्तो छ कि सामना गर्नुपर्ने हुन्छ कि धेरै हाइली सोचेको हुन्छ। त्यही माथि राजेश पाल राई भनेपछि केही न केही नयाँ गर्छ यो मान्छेले, केही न केही नयाँ चिज दिन्छ भनेर धेरै आशा गरेको हुनसक्छ। त्यसमा कहिलेकाहीँ धेरै आशा गर्दा चाहिँ हामीबाट अलिकति कमजोरी हुन सक्यो भने त्यसले चाहिँ नराम्रो रूपले हेर्न पनि सकिन्छ। तर मूलत म कसलाई विश्वास गर्छु भने सिर्जनालाई, कामलाई म अत्यन्त विश्वास गर्छु र मेरो धर्म त्यो पनि हो एक प्रकारले। म त्यसलाई धेरै मान्छु। म धेरै सपना योजना बुनेर काम गर्दिनँ। म हुन त भयो यो एल्बम काम गर्ने भनेर योजना बनाएको चाहिँ 2 वर्ष भयो, के नमिल्ने के नमिल्ने भएपछि आज तयार भएको छ। अत्यन्त खुसी लागेको छ। पापाले भने जस्तो कि मैले बिहा नगर्दा काँडा उहाँको अगाडि आए जस्तो मैले चाहिँ फेरि एल्बम निकाल्ने बित्तिकै अर्को पाइला मेरो अगाडि ठुलो बनाउँदैछु भन्ने जस्तो लाग्छ। बिहा हुन्छ, तपाईँ निश्चिन्त रहनुहोस्, धेरै चिन्ता गर्नु पर्दैन। मम्मी धेरै खोक्नुहुन्छ, म त्यति पार्टीहरूतिर लानु पनि अप्ठ्यारो लाग्छ। जति जति उकुस मुकुस कुराहरू आयो यस्ता अनि ज्यादा खोक्नुहुन्छ उहाँ। अनि यो तपाईँले म प्रति दर्शाएको माया हो, त्यति धेरै वर्षाउनु पनि पर्दैन। तपाईँ बरु बिर्सिनुहोस्, तपाईँ खोक्नु बिर्सिनुहुन्छ, अहिले खोक्नु पनि बिर्सिनु भयो। अघि जति बिहाको कुरा त्यति त्यो प्रेसर मम्मीलाई चाहिँ बढ्दै गएको रहेछ कि मैले त्यो फिल गरेँ। मैले रायनलाई भने कि ए डाक्टर मलाई चाहिँ यार मसँग टाइम हुँदैन, के हुँदैन, म सक्छु कि रेकर्डिङ आज छोडेर मम्मीलाई लान्छु होइन, मैले लान्छु भन्छ। लग्यो डाक्टरले एकदम, किनभने युकेमा महिनाको अन्तिम दिन चेकअप हुन्छ उहाँहरूको। त्यो म गर्दिनँ भयो भन्दा पनि पाइँदैन, त्यो डाक्टरै घरमा आएर पनि लान्छ र चेकअप हुन्छ, नर्मल चेकअप भन्छ त्यसलाई। त्यसको लागि सरकारले नि फ्री अफ कस्टली गरिदिएको हुन्छ। अब त्यहाँ युकेको डाक्टर नदेखेपछि हाम्रो नेपालकोले त के देख्ला, सबै नक्कली नक्कली डाक्टर छ भन्छ अचेल छ भने त्यो के पनि देखेन उहाँको। अनि मम्मी केही छैन भने फेरि बिहान त खोकी त सेम नै छ, अब त निको होला, हिजो पनि डाक्टरमा पुग्नुभयो हो भन्नुहुन्छ। फेरि मम्मी कस्तो भने घरमा एकदम खोक्नुहुन्छ, अनि डाक्टरमा पुरा खोकी नै बन्द त्यहाँ, खोकी थियो भन्नु पनि अप्ठ्यारो लाग्ने आफूलाई। अब त्यस्तो छ, केही छैन, त्यो धेरै चिन्ता नलिनु, किनभने म त चिन्ता त्यति लिन्न, म अलि बिन्दास टाइपको छु। हुन त तपाईँहरूकै सन्तान हो म, तपाईँहरूकै, फेरि पनि तपाईँहरूकै तर्फबाट जन्मन पाऊँ गर्व गर्छु म। र तपाईँहरू सम्पूर्ण पत्रकार मित्रहरू यहाँ उपस्थित, यहाँहरूलाई अर्को गीत सुनाउन चाहन्छु। टाइम कति छ दिनेश सर हामीसँग छ?
आयो समीपै जब आयो समीपै, थाहै थिएन माया के हो भनेर, हिँड्यो सबै सधैँ टाढा बनेर, थाहै थिएन माया के हो भनेर, हिँड्यो सधैँ सधैँ टाढा बनेर, तर आजकल माया बुझ्न थाले, तिम्रो माया मनमा बुझ्न थाले, बगैर जरीको छाती मेरो धड्किन थाल्यो निकै। आयो समीपै जब आयो समीपै, आयो समीपै जब आयो समीपै, आयो समीपै जब आयो समीपै।
यो नयाँ टेस्ट जस्तो लाग्छ मलाई, नेपालमा प्रायः गरेको छ सङ्गीत। Thank you Narasimha.
जीवनमा धेरै आखिर त्यही फुल भयो जीवनमा मेरै, फुलमै रमाइरहे सपनीमा धेरै आखिर त्यही फुल भयो जीवनमा मेरै। हो लिन्छु सुवासिलो मायाको सुगन्ध, एक चोरीको होइन दुई दिलको सम्बन्ध। बगैर सहीको छाती मेरो धड्किन थाल्यो। आयो समीपै जब आयो समीपै, आयो समीपै जब आयो समीपै, आयो समीपै जब आयो समीपै।
दर्शन नमस्ते 3 भनेपछि टाइटल ट्र्याक त सुनाउनु पऱ्यो। 5 मिनट ढिला भएर केही छैन, तपाईँहरू भोकाइसक्नु भयो होला। 5 मिनट कुर्नु होला। एउटा गीत प्रस्तुत गर्छु दर्शन नमस्ते 3। हामीले म्युजिक भिडियो बनाएका छैनौँ, बनाउँदैछौँ। डिसेम्बर फर्स्ट विकदेखि सबै सेड्युल तयार बनेको छ। तर म यो अबको 5 दिनपछि अमेरिका जानुपर्ने भएको कारणले म्युजिक भिडियो गराउन पाएनौँ। हामीले सबै सेड्युल, मोडल, डाइरेक्टर सबै लोकेसन्स वाइज हामी सिङ्गापुर र सिक्किममा जाँदैछौँ दर्शन नमस्तेको सुटिङ गर्न। यसका डाइरेक्टर विल्सन विक्रम राईले गर्दै हुनुहुन्छ त्यो गीत खिच्न। त्यसपछि अरू पनि तय भएको छ। कुल्ची हिँडेको चाँडै हुँदैछ, दिनेश राईको शब्दको छैनौ त तिमी, सबै सेड्युलहरू भइरहेको छ। डिसेम्बर फर्स्ट।
किन यति धेरै माया लाग्छ नि किन यति धेरै माया लाग्छ नि सोल्टिनी यो सोल्टालाई, सोल्टिनी यो सोल्टालाई। माया पनि बढ्छ आस्ते आस्ते, जीवन पनि चल्छ आस्ते। माया पनि बढ्छ आस्ते आस्ते, जीवन पनि चल्छ आस्ते। हजुर दर्शन नमस्ते, ए हजुर दर्शन नमस्ते। आ दर्शन, ओ दर्शन, आ दर्शन, हो दर्शन, दर्शन नमस्ते, दर्शन नमस्ते।
एउटा नयाँ स्वर्ग किन्थे। म त उनको लागि छुट्टै एउटा नयाँ स्वर्ग किन्थे। उनले हाँसी हाँसी दिएको त्यो दिलको माया लिन्थे। भाग्यदेखि जान दिन्छु मन उनको पछि पछि भाग्छ। किन यति धेरै माया लाग्छ नि हो, किन यति धेरै माया लाग्छ नि हो। सोल्टिनी यो सोल्टालाई, सोल्टिनी यो सोल्टालाई। माया पनि बढ्छ आस्ते आस्ते, जीवन पनि चल्छ आस्ते। माया पनि बढ्छ आस्ते आस्ते, जीवन पनि चल्छ आस्ते। हजुर दर्शन नमस्ते, ए हजुर दर्शन नमस्ते। आ हो दर्शन, ओ ओ दर्शन, आ दर्शन, हो ओ दर्शन, दर्शन नमस्ते, दर्शन नमस्ते। Thank you. मेरो चाहिँ यति नै सिधाइदिउँ। अहिले भरे फेरि पापाको किस खानुपर्छ। युकेमा हामी सो गर्थ्यौँ, अगाडि बस्नुहुन्थ्यो पापा, अनि होइन तैँले यो गीत गाएको भए हुन्थ्यो, त्यो गीत गाएको भए भन्नुहुन्थ्यो। आज चाहिँ यो गीतको मात्रै एल्बमको मात्रै हुन्छ, भरे कम्प्लेन गर्नु पाइँदैन। सो।
एमजी सुभाष रेग्मी सुभाष बाबालाई आफ्नो विचार राखिदिनका लागि अनुरोध गर्दछु र यो कार्यक्रमलाई समापन पनि गरिदिनका लागि अनुरोध गर्दछु।
दुनियाँको साथी दिनेश जीसी दाजु, दर्शन नमस्ते 3 गीति सङ्ग्रह विमोचनमा पाल्नुभएका नेपाली सुगम सङ्गीतका बहुचर्चित गायक राजेश पायल राईज्यूका आदरणीय पिता, आदरणीय माता, बिन्दबासिनी म्युजिक प्रणालीका अध्यक्ष लिना शर्मा रेग्मीज्यू, 13 वर्षको यो दौरानमा हामीले 15 लाखभन्दा बढी खर्च एउटा गीति सङ्ग्रहमा गरेका छौँ। त्यस्ता गीति सङ्ग्रहहरू धेरै छन्। रेकर्डिङ, भिडियो, प्रमोसन समेत गर्दा 15 लाखभन्दा पनि बढी खर्च हामीले स्रष्टाका सिर्जनाहरूमाथि गरेका छौँ। केही सिर्जनाले हामीले व्यावसायिक प्रतिफल पनि पाएका छौँ र अधिकांश सिर्जनाहरूमा हामी डुबेका छौँ। अध्यक्षज्यू यहीँ हुनुहुन्छ। उहाँका गहना बेचेर स्रष्टाका सिर्जनामाथि लगानी गरेको मै हुँ। मेरो छोरोलाई दुधको प्याकेट नकिनेर स्रष्टाका सिर्जनाहरूलाई सिन्चित गरेको व्यक्ति मै हुँ। मात्र कुरो थियो जस र अपजसको। राजेश पायल राईप्रति एकदमै कृतज्ञ छु, जसले मलाई जस दिनुभयो आजको यो 13 वर्षमा आएर। हो, पहिलाको भन्दा नेपाली गीत सङ्गीतको व्यवसाय, भौतिक रूपमा यसको व्यवसाय घटेको छ। कोही त भन्छन् खतमै भएको छ, कोही त भन्छन् प्रतिफलै छैन। यो पनि होइन, प्रतिफल नभएको पनि होइन। हाम्रा सङ्गीत व्यवसायीहरूका घरका तलाहरू थपिएकै छन्, गाडीका मोडल फेरिएर हामी चढेकै छौँ, राम्रो राम्रो रेस्टुरेन्टमा खाने, राम्रा लुगाहरू लगाउने, गहना गुरियाहरू लगाउने हामी व्यवसायहरू अगाडि बढेकै छौँ। प्रगति नभएको भनेको स्रष्टाहरूको अधिकारको क्षेत्रमा मात्रै हो। व्यावसायिक पाटो पहिलाभन्दा अझ सरल, मजबुत र झन आकर्षक बन्दै गएको छ। मात्र समस्या केमा छ? राज्यद्वारा निर्दिष्ट गरिएको दिशानिर्देश, स्रष्टाका हक अधिकारका विषयमा बनेका ऐन कानुन, व्यवसायी र केही संस्थामा पनि देखिएको विचलनका कारणले समग्र सङ्गीत क्षेत्र धुमिल भएको हो। राजेश पायल राई दाईप्रति फेरि पनि एकचोटि कृतज्ञता व्यक्त गर्दछु।
दाईको गीति सङ्ग्रह अघि दिनेश हरि अधिकारी अङ्कलले भने जस्तै बारदलीमा बसेको त्यो स्रष्टा जसले नेपाली सुगम सङ्गीतलाई दुई दशकदेखि अनवरत रूपमा आफ्नो जादुमय स्वरले बाँधेर राखिराख्यो, जुन स्रष्टा विश्व एकपटक होइन दुई पटक होइन बार बार घुमिरहेको छ, जुन स्रष्टा एउटा गीति सङ्ग्रह प्रकाशनसँगै धेरै देशहरूमा आफ्ना साङ्गीतिक प्रस्तुतिहरू बोकेर जान्छ, त्यो स्रष्टाले जहिले 15 लाखमा यति गह्रौँको गीति सङ्ग्रह बिन्दवासिनीलाई दिएर जुन गुण लागेको छ त्यो गुणको म सधैँ आभारी रहनेछु। र मैले जस यस हिसाबमा पाएको छु, अहिले पनि रेकर्डिङ स्टुडियोहरूमा 14वटा गीति सङ्ग्रह छ जो बिन्दवासिनी म्युजिक प्रालीको स्व लगानीमा छ। कुनै पनि स्रष्टालाई हामीले बिना पैसा गीति सङ्ग्रहहरू निर्माण गरिरहेका छौँ। एउटा आधुनिक गीति सङ्ग्रह रेकर्डिङ मात्रै गर्दा पनि 2, 2.25, 3 लाख रुपियाँसम्म खर्च हुने गर्दछ। त्यसको म्युजिक भिडियो र प्रमोसन गर्दा लगभग 8-10 लाख रुपियाँ त छाडेको गीति सङ्ग्रहको पाइन्छ। ती गीति सङ्ग्रहसँग सम्बन्धित कोही स्रष्टा जहाज चढेपछि बिर्से होलान्, त्यो गीति सङ्ग्रहसँग सम्बन्धित कोही स्रष्टा जुत्ता लाएपछि मलाई गाली गर्न थाले होलान्, त्यो गीति सङ्ग्रहसँग सम्बन्धित कोही स्रष्टा गाडी चढिसकेपछि हिलोको छेउमा गएर गाडी गुड्काएर मलाई छिटा हाने होलान्। तर राजेश पायल राई त्यो गह्रौँको नेपाली गीत सङ्गीतको त्यो गह्रौँको व्यक्तिले जहिले 15 लाखमा मलाई यत्रो गीति सङ्ग्रह जुन दिनुभएको छ, यो प्रति उहाँप्रति धेरै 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 आभारी छु। नेपाली गीत सङ्गीतको जय होस्, मेरो भए होस् नभए नहोस्, यत्रो मास, यत्रो मिडियाकर्मी, यत्रो नेपाली गीत सङ्गीतका अग्रज व्यक्तित्वहरूका माझमा मलाई यो जुन आइडिया, अवसर र महत्त्वपूर्ण क्षणको लागि मेरो लाइफमै यस्तो कम क्षण छन् जहाँ म खुसी भएको छु र आज म फुरुङ्ग भएको छु। घरि यताको कुनामा गएको छु, घरि उताको कुनामा गएको छु। म भलाद्मी भएर कहीँ पनि बसिरहेको छैन। आज म यसै यसै फुरुङ्ग भएको छु। यो फुरुङ्ग जीवनका केही पलहरूमा यो प्रदान गर्ने मेरो आदरणीय दाई राजेश पायल राईलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। र यो गीति सङ्ग्रहसँग सम्बन्धित रहनुभएका अग्रजदेखि पछिल्लो पुस्तासम्मका चर्चित गीतकारहरू, त्यस्तै सङ्गीतकारहरू र यो गीति सङ्ग्रहसँग सम्बन्धित रहनुभएका सबै पक्षहरूप्रति हार्दिक नमन व्यक्त गर्दछु। नेपाली गीत सङ्गीतको उन्नति, विकास र समुन्नतिका निमित्त स्रष्टाहरूसँग यस्ता महत्त्वपूर्ण विषयहरूमा सधैँ जोडिराख्न सकौँ, जोडिराख्न पाऊँ र जोडिराख्ने समय मलाई भगवानले प्रदान गरोस्, यही कामना गर्दछु आजको दिनमा। र नेपाली गीत सङ्गीतको क्षेत्रमा व्यवसायका रूपमा उभिँदाखेरि मैले गीति सङ्ग्रह बिक्री गरेर पैसा मात्रै कमाएर या आफ्नो मात्रै दुनो सोझाएर हिँडेको छैन। नेपाली गीत सङ्गीतको क्षेत्रमा काम गर्दै गर्दा मैले अनाथ बालबालिकाहरूको पुरा जिम्मेवारी लिएर पालेको पनि छु, पालन पोषण गरेको छु, शिक्षा दीक्षा दिएको छु। बिन्दवासिनी फाउन्डेसन मार्फत अग्रज स्रष्टाहरूका निमित्त धेरै कामहरू गरेको छु, सम्मानका कामहरू गरेको छु। बिन्दवासिनी अवार्ड मार्फत बिन्दवासिनी फाउन्डेसनले स्रष्टा सम्मान, पत्रकारिता सम्मान र अग्रजहरूको सम्मानका निमित्त पनि पहल गरेको छ, काम गरेको छ। अवार्ड भनिसकेपछि कोही अवार्ड जित्ने र नजित्ने बिचमा सामान्य तितामिता कुराहरू हुन सक्लान्, तथापि राम्रो कर्मका निमित्त हामी गीत सङ्गीतका माध्यमबाट समाजमा आजको दिनसम्म राम्रो काम गर्न पाइरहेका छौँ। व्यावसायिक रूपमा नाफा घाटा आफ्नो ठाउँमा होला, तर स्रष्टाहरू, सृजनाहरू र भावनासँग बगेका ती तमाम मनहरूसँग एउटा लामो यात्रा गरिरहन पाऊँ, त्यो अवसर यहाँहरूले सधैँ प्रदान गर्नुहोला भन्ने अपेक्षाका साथमा गीति सङ्ग्रह दर्शन नमस्ते 3 सफल त हुनैपर्छ, सफल त गराउनै पर्छ। यो सफलतासँगै राजेश दाईको साङ्गीतिक उचाइको कामना गर्छु, अझ बढी उचाइ, अझ बढी उचाइ, ताकि अब दाईको उड्ने पङ्खमा म पनि जोडिसकेको छु, बिन्दवासिनी जोडिएको छ। बिन्दवासिनी र राजेश दाई बिचको यो सम्बन्ध जुग जुगसम्म कायम रहोस्। हामी अरू गीति सङ्ग्रहहरूमा पनि सहकार्य गर्न सकौँ। सँगै सुतेपछि कहिलेकाहीँ लात्ती लाग्छ, भाइको लात्ती लाग्यो भने पनि माइन्ड नहोस्, दाइको लात्ती लाग्यो भने पनि माइन्ड नहोस्, किनभने यहाँ धेरै माइन्ड गर्नेहरूका बिचमा हामी बेमाइन्डवाला मान्छे छौँ। दाजुलाई फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र समग्र गीत सङ्गीतको जय होस् भन्न चाहन्छु। जय गीत, जय सङ्गीत।
अरू साथीभाइ पनि यहाँ पछि आउनुभएको छ। बुवाको हातबाट यो Marwadi Tamang, CTB mobile, CG foods Nepal private limited, Kantipur FM radio Kantipur, Yuva Vikas, Glamour, we will rise, central fashion hub, Aangan. Okay, अब हाम्रो कार्यक्रम करिब करिब सिद्धिएको छ, खाजा खाने बाहेक। हामीलाई थाहा छ कैलाश धेरै उचाइमा हुन्छ, माथि हुन्छ, तर इन्द्रेणीको कैलाश चाहिँ तल्लो तलामा रहेछ। कैलाश हल तल रहेको कैलाश। राजेश पायल राईको दर्शन नमस्ते 3 आज लोकार्पण भएको छ। बहुत राम्रो माहौलमा अत्यन्तै सुन्दर 3 गीतहरू सुन्न पाइयो टाइटल ट्र्याक सहित live and exclusive Rajesh Payal राईको स्वरमा। यसबाट दर्शकहरूले पिट्नुभएको ताली अनि दर्शकहरूले दिनुभएको अनुहारको चमक र खुसीबाट थाहा हुन्छ कि राजेश पायल राईको दर्शन नमस्तेका 3 का गीतहरू पनि उत्तिकै कर्णप्रिय र लोकप्रिय हुनेछन् र दर्शकहरूको मन, श्रोताहरूको मन जित्नेछन्। राजेश पायल राई, दर्शन नमस्ते 3 र विन्ध्यवासिनी म्युजिकलाई शुभकामना।
राजेश पायल राई दाईको दर्शन नमस्ते 3 मा चाहिँ मैले पनि दुईवटा गीतमा सङ्गीत भर्ने मौका पाएको छु, जसमा एकदमै एउटा ऐतिहासिक गीत भनौँ त्यसलाई, कविता हो, रत्न शमशेर थापाज्यूले लेख्नु भएको, जसलाई चाहिँ मैले सङ्गीत भर्ने मौका पाएको छु। त्यस्तै दिनेश अधिकारी ज्यूले लेख्नु भएको गीतमा पनि मैले सङ्गीत भर्ने मौका पाएको छु। अत्यन्तै खुसी लागेको छ यो किसिमको एउटा एल्बममा काम गर्नु पाउँदाखेरि र आफूले एउटा काम देखाउने मौका पनि मिलेको छ मलाई। र एकदमै राम्रा उत्कृष्ट गीतहरू बनेका छन्, धेरै किसिमका गीतहरू, जति पनि गीतहरू छन् फरक फरक शैलीका र हरेक किसिमका श्रोताहरूलाई चाहिँ यसले चाहिँ एउटा आफ्नो इच्छा अनुसारको, रोजाइ अनुसारको गीत सुन्ने एउटा एल्बम आएको छ र समग्रमा एउटा राम्रो एल्बम बनेको छ, सङ्ग्रहणीय एल्बम बनेको छ। र राजेश पायल राई दाईलाई लगायत बिन्दुवासिनी म्युजिकले यसलाई बजार व्यवस्थापन गर्ने एउटा जिम्मा लिएको छ। सम्पूर्ण यो टिमलाई चाहिँ मैले हार्दिक शुभकामना दिन चाहन्छु। धन्यवाद।
राजेश पायल राईको प्रतीक्षित एल्बम दर्शन नमस्ते 3 आएको छ र यसले पुरानोदेखि नयाँ पुस्ताका गीतकार सङ्गीतकारलाई पनि समेटेको छ। र यसमा मेरो एउटा गीत छ, छैनौ त तिमी के भो र साथी। मलाई लाग्छ विगत 1-1.5 वर्षमा मलाई सबैभन्दा बढी मन परेको, सन्तुष्टि प्राप्त भएको गीत यो एल्बममा समेटिएको छ। म यो एल्बम प्रकाशनका लागि बिन्दवासिनी म्युजिक प्रालीलाई बधाई दिन्छु। राजेश भाइ र बिन्दवासिनी म्युजिक प्राली दुवैलाई शुभकामना दिन्छु र व्यावसायिक सफलताका लागि कामना गर्छु।
सर्वप्रथम म बिन्दवासिनी म्युजिक सेन्टर र राजेश पायल राई दुवैलाई हृदयदेखि नै धेरै धेरै शुभकामना दिन चाहन्छु। र यो बिन्दवासिनी म्युजिक सेन्टरले एउटा मलाई लाग्छ एउटा ऐतिहासिक काम गरेको जस्तो लाग्छ मलाई। र यसमा मेरो एउटा यो कविता हो, यो गीतको रूपमा यसलाई बडो सुन्दर ढङ्गबाट ज्यादै मेहनत गरेर हरि लम्सालले सङ्गीत गरेर उसले पनि ज्यादै फिलिङ्स दिएर राजेश पायल राईले गाएकोमा म सन्तुष्ट छु। र यसले बिन्दबासिनी म्युजिक सेन्टरको प्रडक्सनमा निस्केर आएको दर्शन नमस्ते 3 ले धेरै श्रोताहरूको मनमा एउटा गहिरो छाप छोड्न सफल रहोस् र यो बिन्दबासिनी म्युजिक सेन्टरकोले यस्तै यस्तै अलि गौरवपूर्ण कामहरू गर्दै जाओस् र बिन्दबासिनी म्युजिक सेन्टरको दिन दिन प्रतिदिन उत्तरोत्तर प्रगति गर्दै जाओस्, यही मेरो हार्दिक शुभकामना।
दर्शन नमस्ते 3 मा मेरो पनि गीत सामेल हुन पाउँदाखेरि चाहिँ म असाध्यै खुसी छु। राजेश पायल राई चाहिँ मेरो निकटको मित्र र मैले अहिलेसम्म जति पनि गीत लेखेँ सबैभन्दा बढी गीत गाउने गायकमा राजेश पायल राई हुनुहुन्छ र आफ्नो एल्बम निस्किने बेलामा मलाई खोजी खोजी बोलाउनुहुन्छ, तपाईँले लेख्नुपर्छ है, यो कम्पोज छ अथवा तपाईँ फ्रिली लेख्नुहोस्, म कम्पोज कसैलाई गराउँछु भन्नुहुन्छ र त्यही मौका मैले दर्शन नमस्ते 3 मा पाएँ। म अलि बढी भाग्यमानी पनि रहेछु गीतकारमा, किनकि मेरा गीत दुईवटा छन् यो दर्शन नमस्ते 3 मा। एउटा गीत अलि रमाइलो पाराको छ, रक रक दोहोरी दोहोरी टाइपको तपाईँलाई लाग्छ। इन्दिरा जोशीले निकै राम्रो सङ्गीत भर्नुभएको छ, स्वर पनि उहाँले दिनुभएको छ। अब राजेश पायलको गायनको कुरा त मैले गर्नै परेन। अर्को गीतमा राई नवीनले सङ्गीत भर्नुभएको छ, राजेशजीले गाउनु भएको छ र यो अलिक फरक छ र दुई अलिक फरक खालका गीतहरू राजेश पायलजीको यो महत्त्वाकांक्षी एल्बममा मेरो रहन गयो। म अलिक भाग्यमानी पनि छु। र गीतकारहरूको कुरा गर्दाखेरि मैले असाध्यै मान्ने आदरणीय गीतकारहरू, सिनियरिटीको कुरा गर्दाखेरि पनि पहिलो पुस्ताको गीतकार रत्न शमशेर थापा दाई, दिनेश अधिकारी दाई अनि मलाई मनपर्ने गीतकार नवराज लम्साल दाईसँगको साथमा मेरो पनि गीत अटाउन पाउँदाखेरि म आफूलाई भाग्यमानी ठान्छु। यो मेरो लागि एउटा निकै खुसीको क्षण पनि हो। र अब एल्बम उत्कृष्ट बनेको छ, सबै गीतहरू उत्तिकै राम्रा छन्। यो महत्त्वाकांक्षी एल्बम नेपाली म्युजिक सेक्टरकै लागि पनि एउटा विशेष एल्बम बनेको छ र अब बिन्दवासिनीले बजारमा ल्याउँदैछ यो एल्बमलाई। बिन्दवासिनी म्युजिक भन्ने बित्तिकै यो यस्तो कम्पनी पर्छ जसले स्रष्टाहरूलाई सही रूपमा सम्मान गरेको म पाउँछु। सुभाष रेग्मीजी यति धेरै खटिनुहुन्छ कि स्रष्टाको सृजनाका लागि भनेर यो कुनै यसको सीमा छैन, लिमिटेसन छैन। म सुभाषजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, आभार अभिव्यक्त पनि गर्न चाहन्छु। र यो एल्बम दर्शन नमस्ते 3 बाट नेपाली म्युजिक सेक्टरमै धेरै गायक गायिकाहरूका लागि सृजना गर्ने सर्जक गीतकार या सङ्गीतकारहरूका लागि पनि एउटा नयाँ किसिमको बाटो उहाँले खोलिदिनु भएको छ। यो एल्बम उहाँले 15 लाखमा लिनुभएको छ। एउटा फिल्मको बजेट बराबरको यो एल्बममा उहाँले जुन लगानी गर्नुभएको छ यो सबैका लागि एउटा सुखद पाटो हो। म आफै पनि गीतकार भएको कारणले गर्दा के थाहा भोलि नरेश भट्टराईले लेखेको गीतको एल्बमको मूल्य पनि योभन्दा माथि अथवा यस्तै हुन सक्छ कि, किनकि त्यो 15 लाखमा एउटा भागीदार म पनि भएको छु, म एउटा सदस्य हो यो एल्बमको र बडो मेरो लागि हर्षको कुरा, खुसीको कुरा। म धेरै धेरै शुभकामना दिन चाहन्छु versatile singer rise king Rajesh Payal राईलाई, यो एल्बमसँग सम्बन्धित सबै स्रष्टाहरूलाई, सम्बन्धित व्यक्तित्वहरूलाई अनि बिन्दवासिनी म्युजिकलाई। यो एल्बमले सफलताको उचाइ त्यो ठाउँमा गएर चुमोस् जुन उचाइ चुम्नका लागि जो कसैलाई गाह्रो होस्। धेरै धेरै शुभकामना।
हाई दर्शन नमस्ते 3, म हुँ यहाँकै राजेश पाल राई। आज असोज 10 गते आजको दिनदेखि बिन्देवासिनी म्युजिक प्रालीले तपाईँहरूको सामु दर्शन नमस्ते 3 ल्याएको छ। हामीले ल्याएका छौँ। तपाईँहरूलाई नै मनपर्ने खालको म्युजिकहरू हामीले तपाईँहरूलाई दिने कोसिस गरेका छौँ। आशा छ यहाँले जसरी आशीर्वाद दिइरहनु भएको थियो, जसरी माया गरिरहनु भएको थियो दर्शन नमस्ते 1 2लाई 3लाई त्योभन्दा ज्यादै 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 धेरै माया गर्नुहुन्छ भन्ने आशाका साथ आजदेखि तपाईँहरूको हातमा सुम्पेको छौँ दर्शन नमस्ते 3। 2073 सालको बडा दसैँ तथा दीपावलीको हार्दिक हार्दिक मङ्गलमय शुभकामना। दर्शन नमस्ते 3।